बन्छु करायो अनि हराउँछु।
What's up everyone, it's me your boy Binay Vlog 00. Welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु गाइज। मैले चाहिँ भ्लग चाहिँ नेपालगञ्जबाट चाहिँ राखेको थिएन, अब चाहिँ रेगुलर आउँछ। केही कारणहरू थियो नराख्ने चाहिँ। अहिले चाहिँ टक्क बिहानको 6 बजे बल्ल हामी चाहिँ टक्क पारामा 5 बजे उठेको, आज 5 बजे नै उठेको। अनि टक्क पारामा आज चाहिँ यहाँ सराद छ, टक्क उठ्यौँ अनि नुहायौँ। मेरो चाहिँ बोली चेन्ज चेन्ज जस्तो भयो होला, के अरे उस भयो कि टन्सिल भयो घाँटी। आज चाहिँ हल्का धेरै चाहिँ समातेछ कि। अब यस्तो छ, अघि चाहिँ मैले नुन र पानीले चाहिँ टक्क पारामा कुला गरिदिइसकेँ। अब टक्क पारामा चिया तताइन्छ। टक्क काँक्रा पनि हुनु लागिरह यहाँ। काँक्रा के हो? काँक्रै हो। यो हेर्नु उस जस्तो के अरे भिर हल्का के। सेम। आज चाहिँ हाम्रो फाइभ स्टारबाट एउटा सेफलाई हायर गरेको क्या, सन्ध्या दिदी, त्यो सेफ चाहिँ।
Hi everyone.
म चाहिँ सेफ हो भन्नु नि दिदी। यो काँक्राको गुदी, यो के अरे यो
बोडी, यस्तो बोडी आलु,
अनि यो काँक्रा,
यो अचारको लागि हो।
अचार, अचार। सो गाइज, अब टक्क पारामा यहाँ चिया चाहिँ तताउनै पर्ने हुन्छ अवस्था। गाइज, गुरु चाहिँ आइसक्नु भयो टक्क पारामा। अब म चाहिँ अहिले यहाँ किचनमा चाहिँ दुध हेर्दैछु। मलाई चाहिँ टक्क पारामा त्यहाँ दिदीले टक्क टक्क मलाई सन्ध्या दिदीले चाहिँ टक्क त्यहाँ चाहिँ दुध हेर्न भन्नुभएको थियो। टक्क पारामा म चाहिँ हेरिरहु, उम्ले पनि मैले हेरिरहन्छु। अब म यतिको सोध्छु, अब हेर्नु यहाँ उम्लिन्छ, म हेरिरहन्छु है, हेरिरहन्छु है। ए उम्लिया मलाई हेरिरहन भन्नुभएको दिदीले। ए उम्लिसक्यो, म केही गर्दैन, म हेरिरहन्छु, म हेरिरहने हो। म त दुध उम्लिया दुध हेरिरहने हो, म हेरिरहन्छु।
आद्य काश्यप गोत्रोत्तम आश्रम रत्नमातृवर्मं रुद्र सर्पाणां तस्मै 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 सदा नमः। ये चेह पितरं जो शतम शतम जो शतम आद्य आद्य काश्यप गोत्रोत्तम अस्मद् रत्नमातृवर्मं वर्मं रुद्र सर्पाणां तस्मै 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 सदा नमः। फेरि हरि ओम आद्य।
यहाँ चाहिँ यो के को अचार अरे यो?
काँक्रा, मुला, मटर, आलु।
मुला, काँक्रा, अचार, आलु,
मटर।
मटर। ए, यो पनि छ यहाँ। के को अचार हो यो?
यो अचार होइन कि सब्जी काटेको।
ए, सब्जी काटेको। यो चाहिँ बोडी, त्यो त्यो के काटेको?
बोडी, भिरमला, आलु सब्जीलाई।
सन्ध्या दिदी हेलो, पूजा दिदी हेलो, पूजा दिदी हेलो, माइजू हेलो।
हाई। हाई।
है सबै यो सब डिस आज के को लागि अरे?
के अरे हजुरबाको? यो आज बुवाको श्राद्धको लागि हो। अचार, सब्जी अनि सबै कुरा परिकारहरू बन्दैछ, पुरी, खिर।
बनिसक्यो नि सबै?
अरू सबै बन्यो, अब सब्जी बन्न बाँकी छ।
अब तपाईँ के गर्नु जानु न त अब?
मसला लिन जान्छु म, अब बनेको बनाउँदै बनाउँछु।
स्पेसल हामीले यो सेफ के अरे उहाँ बेलबासबाट हायर गरेर लिएर आएको है। हो कि दिदी? हजुर आउनु त। हजुरलाई बेलबास लिनु गएको भन्नु त।
हो, मेरो भाइले बेलबास लिन आएको थियो।
उहाँलाई चाहिँ म दुबई चाहिँ लिन गएँ, उहाँ फिलहाल दुबई हुनुहुन्छ। सिर्फ आलु काट्न मात्रै बोलाएको मैले चाहिँ।
सही हो।
माइजू चाहिँ माइत जानुभएको थियो। यो मसला पिस्न, ए के हो?
अदुवा।
अदुवा पिस्न लिएर आएको माइजूलाई चाहिँ। उहाँलाई चाहिँ हामीले यो तप्रे युज गर्न लिएर आएको है। यहाँ हाम्रो छुट्टै, हाम्रो यहाँ गेम पार्टी छुट्टै गेम खेल्ने मान्छे छन्। उहाँ सर नि आफ्नै पारामा बिजी हुनुहुन्छ। हेलो भन, तेरो त्यो बासिन्दाहरूलाई सेयर गर्छस् कि नै, यो क्लासको बासिन्दाहरूलाई?
गर्छु।
के के भनेर गर्छस्?
के भन्दा गर्छु, सेयर गर्छु।
हेलो भन्दे।
हेलो।
अब त्यस्तै त्यस्तै गर तैँले। हेलो भन्दे।
हेलो।
तेरो साथीलाई त सेयर गर्छस् कि नै? तर कस्तो सेयर? तेरो त मोबाइलै छैन। हँ? ला, एउटा ऱ्याप हान्दैन, ऱ्याप ल ऱ्याप यहाँ छ। तँलाई बिट लाउनु पर्छ र बिट लगाइदिउँ ल, बिट लगाइदिन्छ है, बिट लगाइदिनु त। हाम्रो एउटा जिबबलाई चाहिँ डिस आउँछ है त, हाम्रो भाइले न बवाल हानिदिन्छ नि त भन। यहाँ नमस्ते, हाई, हेलो, आफ्नो टक्क पारामा के इन्ट्रोड्युस गर्नुपर्छ गर्दै ल।
नमस्ते, मेरो नाम अनुज छेत्री हो। म पाइनमा पढ्छु। म 3 क्लासमा पढ्छु। मैले आज ऱ्याप गाउँछु।
ऱ्याप फेरि कसको अरे?
माइला।
माइलालाई?
माइलाको।
माइलाको जीवपलाई डिस हो, सिधै हो, सिधै। ल सिधै डिस है। डिस कसलाई अरे?
जीवपलाई।
जीवपलाई सिधै डिस हो नि त। अलि अब ठुलो है।
हेर्न हेर्न केटा हो, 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 क्वायो क्वायो, हेर्न हेर्न केटा हो, क्वायो क्वायो, दिनभरि काम गर्न चुरायो चुरायो, हेर्न हेर्न केटा हो, क्वायो क्वायो, दिनभरि काम गर्न चुरायो चुरायो, भवन चोर करायो अनि हरायो चोर, बन्नु हुनु कछुवा गल्छु गल्छु बाबु माइलाले जुत्ता ऱ्यापना आइस बाबु अचार मुटुवा तिमा तेरो आलुमा तेरो बोला केटाहरू सिंह सिंह लड्छु, कानमा चालो उको चालो एम्बुलेन्सको तार उसको 10 पनि म पनि अर्को बाई।
Thank you guys. अब ऱ्याप चाहिँ हेरिसक्नु होला भाइको कस्तो टक्क पारामा ऱ्याप भन्नु होला, कमेन्ट हान्नु होला टक्क। हामी चाहिँ टाइम पास हानिरहौँ यहाँ, म दिदीहरू भएर टक्क पारामा। यो गेम चाहिँ के खेल्न लागेको भन्दा जोगी हो, कतिजनालाई थाहा होला। टक्क जोगी खेल्छौँ हामी, अनि त्यसपछि लास्टमा जो जोगी हुन्छ नि त्यो चाहिँ टक्क पारामा निधारमा टिका लाउनु पर्ने हुन्छ खरानीको। सो गाइज स्टे ट्युन है त। सो गाइज मैले 15 पिलाइसकेँ, मेरो भाइले पिलाएन। दिदीको हेरौँ न, दिदीको हनाइ सटेर मै। ओ नाइस, मेरो पालि यस्तो गर्ने। त्यो सानो बोर्ड भएर चाहिँ मिलेन। पूजा दिदीको सर्ट हेरौँ है, कहाँ चाहन्छु नि सर्ट हो नि यो, 10 करोडको सर्ट हो यो। दामी। ल दिदीको पालि लौ न। सो गाइज के हाल्नुहुन्छ कालो अनि हान झ्यामझुम जोगी गराइसक्यो हामीलाई। गाइज गेममा भने अनुसार म फर्स्ट, दिदी सेकेन्ड, त्यसपछि सन्ध्या दिदी थर्ड, अनमोल चाहिँ यतापट्टि खेलेको चाहिँ लास्ट भइसक्यो। टक्क पारा मैले चाहिँ जित दिएँ क्यारम बोर्ड। अब के अरे, अब यहाँ अब टिका लाउनु चाहिँ पर्ने हुन्छ, खरानी चाहिँ लिन जान पर्ने हुन्छ। म चाहिँ खरानी चाहिँ लिनु, सबले टिका चाहिँ लगाइदिन्छु कि मैले चाहिँ। भुन भुन लाउने खरानी चाहिँ कहाँ भन्ने कुरामा हुन्छ कि फेरि। खरानी त छैन यार, यस्तो पानी पऱ्यो यस्तो भयो यार, त्यस्तो त के लगाइदिने हो र, लगाइदिन्छु त्यही नै। खरानी पाइसक्यो गाइस। ए यहाँ होइन, खरानी उता माइजूकोमा छ यार। खरानी छ, खरानी लगाइदिन्छु भने खरानी। मेरो गाडी चाहिँ कुला गरेर सन्चो भयो, गोली मात्र चेन्ज भयो, नाक काटेर हो कि त्यो फेरि। म यता ठुलो माइजूकोमा आएँ, चप्पल हेर्नु, चप्पल खरानी त यार यहाँ पनि थियो जस्तो लाग्छ त्यो मलाई त, ठुलो होइन चाहिँ यार। सायद हाम्रो दोस्ती एउटा मिसाल हो नि त। ए रहेछ रहेछ, यहाँ चाहिँ होला पक्का। ल तातो रहेछ खरानी चाहिँ, म चाहिँ तातो लिएर जान्न। ल यति खरानी भएपछि चाहिँ काम चल्छ अब गाइजहरू। क्यारम बोर्डमा फेरि क्यारम बोर्डमा भन्दा चाहिँ क्यारम बोर्डमा जोगी भएको गाइजहरूलाई खरानीको टिका लगाइदिनु पर्ने हुन्छ अब अहिले। अब पुरा के अरे केही कुरा खेलेपछि जितेपछि टिका लगाइदिन्छ कि, म फेरि हारेको लगाइदिन्छु कि, यस्तो ज्ञानी हो म फेरि। एक्सक्युज मी, म चाहिँ धेरै सङ्घर्ष गरेर आएको थिएँ, सङ्घर्ष गरेर ठुलो। ए दिदी यता हेर्नु न, यहाँ हेर्नु न पहिला, यहाँ हेर्नु न, ठुलो मान्छे कमर लिएर आएको एउटा उहाँ पनि हुनुहुन्छ। खरानी भनेपछि खरानी हो, सब भाग्यो भने, सब भाग्यो भने।
म चाहिँ त्यो सेकेन्ड भएर
सेकेन्ड लाउनै पर्ने हुन्छ है गाइजहरू।
I accept my.
ल हात धुनु पर्यो यार, यति यति लगाइदिन्छु क्या।
होस् हेर न, होस् यहाँ यत्रो ठुलो ग्यास छ, उम्लिसक्यो माइजहरूको होस्। बन्द गरिदिन्छु यार। पुक्क पुक्क पुक्क।
अनमोल खै त?
अनमोलले आउँछ। ल यस्तो गर्नु, यता यस्तो गर्नु, ल छोप्नु मोबाइल छोप्नु।
मैले नेल पोलिस
यहाँ छोप्नु, यहाँ छोप्नु। यो हात हटाउनु कि यो यता आइज, यसो यता आइज।
अन छ र, त्यो अन रहेछ।
उता पूजाले देखाउनु है। पूजा नआइज भने
म त हाँसेरै फोन हल्लिन्छ।
गाइस, म त ज्ञानी छु।
सेकेन्ड भएकोलाई झन् सुरुमै हो।
ठिक छ। ए, हात थाप्ने चलन नेपालीहरूको।
सेकेन्ड भएकोलाई झन्।
ला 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 ला। सो गाइस, एउटा चाहिँ भयो। अनि अब यता ल समात्नु त। अब अर्को हात हटाउनु। जाऊ त यसो, अहिले यसो जाऊ, यसो जाऊ त।
के हो र?
सिम्बा। सो गाइस, चाल्यो त। सो गाइस, ल हेर्दै खै ला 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 सिम्बा। सो गाइस, अब टक्क पारामा दुईटा चाहिँ भयो। अब सो गाइस, हामी स्कुल जानु पर्ने हुन्छ। त्यो स्कुलमा भन्दै आउने कति पढ्छ त? कति पढ्छ? त्यसो छ आयो। सो गाइज, अब टक्क फुच्चीहरू चाहिँ ल भाइ भाइ भन्दै आउने अनमोल राम्रोसित पढे फुच्चे भाइ भन्दै भनिदिनु पर्छ, भनिदिनु पर्छ र।
भाइ।
चाहिँ स्कुल चाहिँ यहीँ हो। भाइ भन्दै म अलि बिरामी छु भन्दैन।
अलि बिरामी हो गाइस।
जय
भाइ, मेरो ब्याग भिडियो स्टिङ छ।
के अरे, के अरे, के छ अरे? काम भयो। सो यसको चाहिँ एसेम्ब्ली हुन लारहेछ क्या टक्क पारामा। यसलाई चाहिँ मैले यसको यो चाहिँ सन्चो थिएन, आँखामा औषधि हाल्न भनिदिन्छु, औषधि झोलामै छ। टक्क टाइम आज फेरि सराद थियो घरमा, अनि अलि बेर भयो भनौँ न, 10 बजे छ। एसेम्ब्ली सकेछ क्या, खै के हो आज चाहिँ कति 5-6 मिनट जति लेट भएछ क्या। त्यही हो। अब यसलाई चाहिँ म यहाँ छोडिदिन्छु क्लासमा। स्कुल चाहिँ यहाँ रहेछ पाइनर। टक्क दुईजना चाहिँ गएँ। अब त्यही हो, यसलाई भनिदिन्छु अनि त्यसपछि भेटौँला है त। सो गाइज, मैले चाहिँ टक्क भाइहरूलाई छोडिदिएँ, म चाहिँ घर जान लाग्यो। तर हिजो लास्टै पानी पऱ्यो, त्यही आज फेरि यस्तो गर्मी यार। सो गाइज, हाम्रो सराद चाहिँ भ्याइयो। अनि टक्क म दाइ भाउजू छोरी भएर चाहिँ हामी यो सुनौलको बजार लाग्ने ठाउँमा आयौँ टक्क पारामा। भाइ त ए हाम्रो भाउजू जहाँसम्म यो कहाँ जानु, लुगा पसलतिर जानुभयो होला, किन भन्दा धेरै केटी। ए हेलो। सो गाइज, टक्क पारामा हाम्रो चाहिँ एउटा सब्सक्राइबर भेट हुनुभएको थियो, टक्क सुनौलको सब्सक्राइबर मस्ती जलकी रानी। खै हाम्रो भाउजू, ल ल ल, आउनुहोस् आउनुहोस्, सानो लिएर जानुहोस् एउटा। सो गाइज, यति ठुलो त छैन कह, त्यही पनि भाउजू र छोरी चाहिँ कता साइड जानुभयो थाहा भएन कि। भाउजूको मोबाइल ल्याउनु भएन भाउजू फेरि। ए होइन यार, छोरी देखेर मैले फेरि कस्तो भाउजू र छोरी जस्तो मानेको के। पहिला मैले बाइक सिकेको यतै हो साथीहरू, साथीभाइहरू। यत्रो गल्लीमा खोज्ने हो कि र भाउजू चाहिँ कहाँ भेट्नुहुन्छ नि थाहा जो छैन कि फेरि कहाँ अब हिँड्दैको। भाउजूलाई रलमल रलमल लाग्यो होला कि, रलमल है रमाइलो रमाइलो लाग्यो होला कि। मोबाइल फेरि लिएर जानु भएन। मेरो आवाज के भयो भन्दा टन्सिल भएर आवाज चाहिँ अलि सानो आँखा, त्यही नि मैले मिलाउनु त मिलाउँछु। खै त भाउजू चाहिँ भेट्नु भएन हाम्रो त। खै त खै भाउजू। मैले सिकेको चाहिँ यहाँ हो क्या, टक्क यो ग्राउन्डमा हो क्या बाइक सिकेको। त्यहाँ सिकेकोमा आएर मामासित दाइसित। ए, मैले दाइलाई भेटिसकेँ, भाउजूलाई भेट्दैन मैले त। ओके, मैले यहाँ दाइलाई भेटिसकेँ, भाउजूलाई भेट्दैन। एक राउन्ड फेरि यसो लगाउनु पर्ला। ए जानुभयो यार हाम्रो भाउजू यार। दाइले बरु म एक राउन्ड लगाइदिइसक्यौँ, तर उहाँ जानु भइसक्यो। खै मैले भेटाउँदै भेटाउनु न त। जोस खुसी लाग्यो यार, सुनौलबाट नि एउटा सब्सक्राइबर भेट हुनुभएको थियो यहाँ बाहिर। अनि जे होस्, मैले युट्युबमा नहेर्दै पनि मेरो चाहिँ टिकटकमा चाहिँ राम्रै जान्छ भनौँ न। अनि टिकटकको थ्रुबाटै हेरिदिनु भयो। एउटा कुरा चाहिँ सरी है गाइज, अब यस्तो फेस टु फेस हेर्न मिलेन नि त। यहाँ मैले चाहिँ खोज्दैछु अन्त टक्क फेस टु फेस हेर्न नमिलेकोमा सरी। म भाउजूलाई भेटाइसकेपछि खोजिहाल्छु। त्यही हो, एक राउन्ड हानिसक्यो, मैले पसिना आइसक्यो। भाउजू कहाँ जानुभयो? छिर्ने लाउने बाटो यही हो। यस्तो भएको थियो कि खास कुराकानी के भएको थियो भन्दा साइकलमा म आएको थिएँ अनि दाइ भाउजूहरू चाहिँ बाइकमा आउनुभएको थियो। साइकलको लक रहन्छ र दाइले बाइक लिएर राख्नुभयो, म चाहिँ साइकल उता राख्नु गएँ। अनि भाउजू र नानी चाहिँ झर्नु भएछ, भेटै हुनु भएन, कहाँ जानुभएछ र? ए भेटेँ भेटेँ भाउजूलाई भेटेँ, भाउजूलाई भेटेँ, भाउजूलाई भेटेँ। एक राउन्ड एक राउन्ड चक्कर लगाएँ भन्थ्यो नि। खास तपाईँ लुगा पसल हेर्नु जानु होइन? फाइनल्ली मेरो सोझी भाउजूलाई भेटेँ गाइज। र मेरो भाउजूलाई भेटेँ मैले। अब साधन दाइलाई खोज्नु चाहिँ यता जानुपर्छ। सो भने नि जान्न, म फोन गरेर साधन दाइलाई मैले समाउनु भन्थेँ ल। सो गाइज, मेरो सोझो दाइ बुढीलाई कति माया गर्नुहुन्छ नि थाहा भयो। खोज्नु भयो खोज्नु भयो, लास्टमा मैले त पाएँ। अब हिरो गेट उहाँ आउनुभयो। ऊ त्यो पछाडि हात राखेर लखर लखर, ऊ त्यो पछाडि हात राखेर लखर लखर आउनुभयो नि। हो त्यही हो हाम्रो दाइ, यता उता यता उता हेर्दै। कसरी?
40, 1 किलो 70।
अघि त उता त 30 भन्नु त। गाइज यहाँ दुई नम्बरी काम गर्छन् कि, उतापट्टि भेन्डीलाई 20 भन्ने, यहाँ अहिले 40। गाइज हामी टक्क घर आयौँ। मेरो अब आजको हेर्नु होला भ्लग कस्तो के के लाग्यो। अब हामी चाहिँ घर आयौँ, दाइ र भाउजू नानी छोरी सबै आउनुभयो। टक्क पारामा के भन्छ अरे आजलाई। मेरो त यो बानी जो भयो के अरे। अब त्यही हो, अब भ्लग चाहिँ अब यति नै हुन्छ। अब डेली आउँछ 5-5 बजे, त्यही भन्छु म चाहिँ। सबजनाले हेरिदिनु, 1K नि पुग्नु होला, 1K नि पुगाइदिनु भन्ने कति हो र हजुरहरूले हेर्नुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्नु न थाहा। त्यही हो, आजलाई भ्लग यति हुन्छ। अब जहिले नि 5-5 बजे चाहिँ आउँछ भ्लग। सो गाइज त्यही हो, thank you so much for watching this video. I hope सबजनाले मन पराइदिनु भयो होला र सब्सक्राइब पनि गरिदिनु, hit the bell icon. So guys, bye bye.